अब मासु पनि किनियो 1 किलो।
किन्यो मेरो भत्किस।
बजार चाहिँ एकदम सुन्तलाको छ यसरी। यो चाहिँ हाम्रो सङ्कलन केन्द्रमा आएको किवीहरू यस्तो छ। Welcome to back another video साथीहरू। आजको भिडियो चाहिँ हाम्रो यो बजार भर्नेछौँ। आज यो बजार धेरै पछाडि आएको बजार र यो बजारमा के के पाउँछ भनेर तपाईँहरूलाई देखाउने कोसिस। अनि त्यसो हुँदै गर्दाखेरि अब यो बजारमा के के पाउँछ, यो हाम्रो खोटाङ जिल्लाको उत्तरी बेलमा पर्ने एकदम पुरानो बजार हो। यो केप्लासगढी गाउँपालिकाको केन्द्रमै पर्छ। केप्लासगढी गाउँपालिकाको केन्द्र यो बाक्सीला चारमा पर्छ। यो पुरानो बजार हो। त्यसको लागि हाम्रो आज सिद्धि दाई पनि भेटाएको छौँ यसरी धेरै साल पछाडि। अनि अब हामी बजार घुम्नेछौँ, के कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेर्नुहोस् साथीहरू। हाम्रो चाहिँ सन्तोष बजार यता भन्ज्याङबाट सुरु भइरहेछ।
बजार हाम्रो यो यता भन्ज्याङबाट सुरु हुन्छ र उता स्कुल जाने बाटै बाटो जानुपर्छ।
हजुर
र अहिले चाहिँ हामीहरू यो बिचमा आइपुगेको छौँ
जाडो भएर एउटा टोपी
र हामी यता राइटपट्टि मोडिनेछौँ।
ठिक छ।
पहिला पहिला चाहिँ बजारहरू साह्रै राम्रो लाग्थ्यो।
अब त दिँदैन दामी है
अहिले चाहिँ अब यो सुविधाहरू धेरै गाउँै पछि रोड पुगेको हुनाले मान्छेहरू केही अब काम विशेष कामले मात्रै आउने गर्छन्। र पहिला पहिला चाहिँ अब यहाँनिर धेरै नै टाढा टाढाबाट आउँथे बजार। अब खाद्यान्नदेखि लिएर सबै कुरोहरू लिनको लागि यो बाक्सीला बजार आउनु पर्थ्यो। र अहिले चाहिँ हामीहरू यो तल्लोपट्टि यो सब्जीहरू पाउने ठाउँमा आएको छौँ।
कतिखेर आएको अहिले चाहिँ?
लिँदा अहो अहो कतिखेर आउनु?
के छ कान्छा?
ठिक छ दाइ, कतिखेर आउनु भयो?
म अहिले आइपुगेको, अब बजार घुमौँ न, जाउँ ल जाउँ।
म त स्कुल छिर्नु पर्यो।
दाइ नमस्कार हजुर। नमस्कार दाजु। नमस्कार है हजुर।
बजार
बजार चाहिँ एकदम सुन्तलाको छ यसरी। यो कसरी हो सुन्तला हजुर? यो कसरी दिँदै हुन्छ प्याक प्याक गरेको?
कतिखेर आउनु भयो?
ए हजुर,
आमा फेरि हाम्रो पनि
ल ल अब भयो। ल एकदम यो चाहिँ यतापट्टि चाहिँ सुन्तलाहरूकै बजार छ धेरै। र यतापट्टि पहिला मासु थियो र यता चाहिँ अब दिनु भएको छ अरे। हस् धन्यवाद। आज बजार राम्रै लागेको छ है कान्छा?
बजार लागेछ दाइ।
स्कुले भाइ बहिनीहरू पनि यसरी बजार घुमिरहेछन्। यतापट्टि सुँगुरको पाठाहरू छ।
हो खतरा है।
अब यहाँबाट यता चाहिँ नभए सुन्तला भए पनि, ए सरी सुन्तला भए पनि खाइदिउँ। के छ के छ? आरामै। ए नमस्कार है, नमस्कार हजुर। ल है ल है। यतापट्टि चाहिँ अब पुरै जुत्ता पसलहरू छ। पहिला चाहिँ यहाँ डेढा डेढा थियो, अहिले चाहिँ पुरै अब यस्तो मोडिफाई भएर यस्तो भएको छ बजारहरू। सिद्धि दाई, सिद्धि दाई, हेलो,
गोब्रो त धेरै मारे हेर्नु।
के भयो हजुर, के भयो?
यो हेरेको।
र अहिले चाहिँ बजारको बिचमा हाम्रो बुद्धको एउटा मूर्ति छ। यो मूर्ति भएको ठाउँमा चाहिँ यसरी सुर्तीहरू राख्नुहुन्छ र यसको वरिपरि चटपटेहरू पनि पाउँछ।
तल यार मासु त
ओहो राजु दाई के छ न हजुर? ल हजुर,
अब हामी चाहिँ यो मासु पाउने ठाउँतिर जाँदैछौँ। यो माथिल्लोपट्टि छ यो मासुको पसल चाहिँ।
ल है ल है ल। यता चाहिँ हाम्रो मासु पसल छ। सुँगुरको कि राँगाको? सुँगुरको हो। यहाँ छ। ए सुँगुरको बन्द। ए नमस्कार हजुर। मासु आज नलैजाउँ ल क्या, आज लानु र
राजा ल म राम्रै एकुला छ
लाने मनै छैन। त्यही पनि रातो रातो खालको मासु लगाइदिनु त आधी किलो है। अब मासु पनि किनियो 1 किलो।
किन्यो मेरो भतिजसँग
अनि अब यता हाम्रो गाउँलेहरूले यसरी काट्दै गर्दा हाम्रो यहीँबाट लानुपर्छ भन्ने मान्यता पनि हो।
हो त।
अनि यसरी ल 1 किलो टक्रक्क भएछ आज।
ल त त्यो नखोलेको प्लास्टिक 50 रुपियाँको ल्याउनु फेरि नखोलेको नत्र बिचरा मेरो भतिजले लगिदिनुहुन्छ।
ल लिनु।
यसरी मरमा भुट्ने हो। 50 रुपियाँ पैसा
र हाम्रोमा चाहिँ मासु 450 रुपियाँ किलो छ। यो राम्रो राम्रो खालको मासु। अनि कर्जी मर्जी कसरी नि क्या 350 त्यो खालको छ।
350 छ साह्रो
मासुको भाउ लास्टै बढेको हो, तर महँगी अनुसार यस्तै उस्तै हो।
मित्रे मित्र कुमार हाम्रोतिरको मासु
यो देखिरहेको दृश्य चाहिँ यो चाहिँ सार्वजनिक खुल्ला मञ्च हो। यो चाहिँ गत वर्ष श्रमदानद्वारा यहाँ बाक्सीला बाँसपानीको साथीहरूले हामीद्वारै बनाएको हो। र यो बस्ने फलाइचा पनि
कहिले बनाएको त यो?
हामीले नै बनाएको, पोहोर बनाएको। र यस्तो छ, यहाँबाट चाहिँ बजारहरू एकदम पातलो लाग्छ अहिले चाहिँ। पहिला हामी 10-11तिर पर्दा डह्रो लाग्थ्यो यतातिर, अहिले चाहिँ खासै अब जनसङ्ख्या पनि कमी भएर होला। रमेशले हो
सुन्तला किनेको 100 दिनु नि, म किलो दिइहाल्छु त घरमा। 100 रुपियाँ किलो त।
यो भवनहरू पनि नयाँ नयाँ बनेको हो।
खै मलाई पनि दिइराख, 1000 10 किलो म दिन्छु।
यो अब त्यो केटीको यो चाहिँ हाम्रो पालिकाको प्रशासनिक भवनहरू। यो चाहिँ कृषि सङ्कलन केन्द्र र यता कृषि कार्यालयहरू छ। यो माथि चाहिँ भवन हो हाम्रो। ल यो चाहिँ पालिका भवनको आँगन हो। र यता हुँदै देख्न सक्छौँ हामीले यो तल्लो बजार भन्छ यो चाहिँ। अनि यतापट्टि ठुलो बजार छ, यो माथिको गढी डाँडा हो। र यतापट्टि श्री पृथ्वी मावि
हजुर म त
हो। मौसमहरू एकदम राम्रो छ। यो तलको छात्रावास हो। र हाम्रो प्रशासनिक भवन चाहिँ यस्तै छ है साथीहरू।
हो सब घाँस लगाइरहेको छ, मल काटिरहेको जस्तो लगायो कि।
ल ल यसो यता चाहिँ पार्किङ स्थल छ हाम्रो पालिकाको। अनि यता हामी चाहिँ फेरि बजारतिर लाग्दैछौँ। ल अब यसरी
हजुर मामा, उहाँ चाहिँ मेरो काका हो।
राखिदिनु पर्यो।
उहाँको चाहिँ के छ तपाईँको च्यानल नम्बर
खै अब तपाईँहरू कता टाढो हुनुहुन्छ होला, म यता
ल यो चाहिँ हाम्रो सङ्कलन केन्द्रमा आएको किवीहरू यस्तो छ। सुन्दुलको विशाल राईले ल्याउनु भएको जस्तो छ, फेसबुकमा चाहिँ देखिरहेको थिएँ। टमाटर ए अरे यो कागतीहरू। यो चाहिँ सङ्कलन केन्द्र हाम्रो। के चाहियो बाजे?
यो पारालाई होइन दबाई
पाँडालाई? पाँडालाई दबाई यो पल्लोपट्टि हो बाजे, जानु त यहाँनिर हजुर।
पल्लो।
त्यो टन्नै रहेछ, उता पर जानुहोस् त, उहाँलाई भेट्नुहोस्, उहाँ हो।
कागती पनि
र मैले तपाईँहरूलाई पालिका भवनदेखि लिएर बजारहरू आदि सबै देखाइसकेको छु। साथीहरू कता कताबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। र यो ठ्याक्क म चाहिँ कृषि सङ्कलक केन्द्रको अगाडिपट्टि ठ्याक्क बसिरहेको छु।
हाम्रो केपिलासगढीमा चाहिँ यस्तो ग्यारेजहरूको पनि व्यवस्था छ। र हाम्रो हरिराम एकदम भरपर्दो मिस्त्री। र यस्तै छ बाइकहरूको। आज बुधबार भएको हो, त्यही भएर चाहिँ एकदमै बाइकहरूको लस्कर थियो, अघि नै आउनु भनेको थिएँ।
र हाम्रोमा चाहिँ ग्यारेज बाक्सिलामा 3 ठाउँ छ। 3 ठाउँमा अब त्यत्तिकै चापाचाप हुन्छ। मान्छेहरू सबैले चाहिँ अब यो साधनहरू प्रयोगमा लिएको हुनाले चाहिँ एकदम यहाँ बिजी हुन्छ यो सबै मिस्त्रीहरू। साथीहरू, मैले केपिलासगढी, खोटाङ जिल्लाको केपिलासगढी बाक्सीला बजार तपाईँहरूलाई घुमाएँ, के कस्तो लाग्यो प्रतिक्रियाहरू दिन नबिर्सनुहोस्। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई एक सब्सक्राइब हान्नु चाहिँ नबिर्सनुहोस्। र यस्तै यस्तै भिडियोहरू, भ्लग भिडियोहरू लिएर म आउने कोसिस अनवरत रूपमै छ। त्यतिन्जेलसम्मको लागि म पनि बिदा चाहन्छु। हस् त, नमस्कार, फेरि भेटौँला।